आजको दिन मर्कुसको पुस्तक 10 अध्यायको 46 देखि 52 सम्मलाई हेर्नेछौँ। तपाईँहरू सबैजनाले मसँग यो बाइबलको खण्ड पढ्न सक्नुहुन्छ, पल्टाउन सक्नुहुन्छ। मर्कुसको 10 अध्यायको 46 देखि 42 सम्मलाई। यहाँ हामीले केही घटनाहरू देखिरहेका छौँ। यो घटनाले हामीलाई उत्साह दिन्छ प्रियहरू, धेरै उत्साह दिन्छ। जब जब हामी प्रभुको पछि हिँड्छौँ, हामी कठिन अवस्थामा हुन्छौँ कतिखेर, र जब जब हामी कठिन अवस्थामा हुन्छौँ, एकदमै अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, हामीले प्रभुलाई सम्झिनुपर्छ र प्रभु चाहिँ हाम्रो सहारा बनिदिनुहुन्छ। यस्तै यस्तै खालको घटना हामीले यो मर्कुसको पुस्तक 10 अध्यायको 46 देखि 52 पदसम्म पढ्यो भने हामी भेट्न सक्छौँ। यहाँनिर म सबैको लागि पढिदिन्छु। यहाँ के लेखेको छ भने, तपाईँहरू सबैजनाले बाइबल पक्कै पनि पल्टाइसक्नु भएको छ। म यहाँहरू सबैको लागि, म मेरो आफ्नै लागि पनि यो बाइबल खण्ड पढ्छु। यहाँ के लेखेको छ भने मर्कुस 10:46 देखि, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्कै उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। परमेश्वरलाई धन्यवाद होस्। हामीले यो वचनलाई पढ्दै गर्दाखेरि बडो अचम्म प्रकारको एउटा घटनाहरू हामी देखिरहेका छौँ। हामीले यो वचनको लागि प्रार्थना गरिसकेका छौँ। अब यहाँनिर चाहिँ हामीले के देख्छौँ भने केही पात्रहरू यहाँ हुनुहुन्छ, केही पात्रहरू, त्यसमध्ये मुख्य पात्र चाहिँ येशू ख्रीष्ट र त्यो तिमैको छोरो बार्तिमै छ, जो अन्धा छ, हैन, अन्धा छ। त्यो अन्धा मात्रै होइन, त्यो एकदम गरिब परिस्थितिको मान्छे छ, गरिब छ, हैन। धनी मान्छे अन्धा भए तापनि बाटोको किनारमा बसेर भिक्षा माग्दैन, हैन। त्यो गरिब भएको कारणले गर्दा त्यो मान्छे चाहिँ बाटोको किनारमा जहाँ मानिसको आवत जावत हुन्छ, अनि त्यो किनारमा चाहिँ बसेर भिख मागिरहेको थियो। हामीले सरल यसरी हेर्दाखेरि चाहिँ केही जस्तो लाग्दैन, ए एउटा भिख माग्ने मान्छे थियो अनि अन्धा थियो त्यो चाहिँ, अनि बाटोको किनारमा भिख मागिरहेको थियो, अनि येशू त्यो बाटो हिँड्नुभयो अनि निको पार्नु, यस्तै यस्तै घटनाहरू हामी देख्छौँ। तर यहाँ चाहिँ बडो अर्थपूर्ण कुराहरू छ प्रियहरू। मलाई लाग्छ यो मान्छेले कहिल्यै पनि येशूलाई देखेको थिएन, किनकि यो अन्धा थियो, होइन र? कहिल्यै पनि देखेको थिएन। र यो कुरा चाहिँ विश्वास गर्छौँ हामी कि यो मान्छेले चाहिँ येशू ख्रीष्ट चाहिँ दाऊदको पुत्र हुनुहुन्छ, संसारको उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा यो मान्छेले चाहिँ विश्वास गर्दै थियो। यो चाहिँ एउटा अर्थपूर्ण कुरा हो प्रियहरू। आज तपाईँ हामी कतिजना छौँ, आँखा देख्छौँ तर बाइबल पढ्छौँ र हामीले प्रभुलाई विश्वास गरेका छौँ र बाइबल पढ्छौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ, मण्डलीमा आउँछौँ। यो मान्छेले चाहिँ त्यस्तो परमेश्वरको वचन पनि केही पनि पढ्न पाएको थिएन।
न त त्यतिखेर कुनै पत्र पत्रिका र पुस्तिकाहरू थिए, तर यो मान्छेले एउटा कुरा चाहिँ सुनेको थियो, येशूको नाउँ। हालेलुया। येशूको नाउँ चाहिँ सुनेको थियो। येशूमा उसले विश्वास गर्दथ्यो, मैले यदि येशूलाई भेटाएँ भने म यही कुरा भन्दछु कि म माथि दया गर्नुहोस् प्रभु भनेर। हेर्नुहोस् त, बडो अचम्मको घटनाहरू हामी यहाँ देख्छौँ। एउटा कमजोर परिस्थितिको मान्छे, हैन, एउटा अन्धो मान्छे जो भिक्षा माग्ने बाटोमा बसेको छ, मानिसले हेप्ने परिस्थितिको मान्छे, मान्छेले राम्रो मान्दैनन्, हैन? गरिब मानिसहरू, दिन दुखी मानिसहरू, भिक्षा माग्नेहरू, बाटोमा भिख माग्ने मानिसहरूलाई सबैले राम्रो मान्दैनन्। केही पर्सेन्ट मान्छेहरू मात्रै हुन्छन् त्यस्तो मान्छेप्रति दया देखाउने मान्छे। यो किनकि यो पाठले, जब हामी यो पाठ पढ्दै गर्छौँ, हामीले यो घटना देखेका छौँ। येशू यो बाटो हिँड्दै हुनुहुन्छ भन्ने कुरा जब यो मान्छेले थाहा पाउँछ अनि चर्को स्वरले कराएर भन्छ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अनि त्यहाँ धेरै मानिसहरू येशूको पछि पछि भिडहरू लागिरहेका छन्, चेलाहरू पनि छन्। अनि चेलाहरूले भन्छन्, अरू मानिसले भन्छ, चुप लाग त, नकरा, किन बोल्छस् त? हेर्नुहोस् त, किन भन्यो त्यो? यदि त्यो आँखा देख्ने मान्छे भइदिएको भए अथवा धनी मानिस भइदिएको भए उसलाई हप्काउँथेनन् कसैले पनि। सायद त्यो धनी भइदिएको भए बाटोको छेउमा पनि बस्ने थिएन। सायद त्यो धनी मान्छे भइदिएको भए यीशुको नाउँ पनि पुकार्न सक्ने थिएन, पुकार्ने थिएन, आवश्यक थिएन छैन भन्थ्यो होला उसले। तर प्रभुलाई त्यस्तो व्यक्तिको खाँचो छ आज, जो संसारमा पीडित छन् प्रियहरू, संसारमा दुखी छन् प्रियहरू, संसारमा कमजोर अवस्थामा छन् प्रियहरू, जसको सहारा कोही पनि छैन। त्यसै कारण त प्रभु यीशुले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। आमेन, आमेन। प्रभु यीशु ख्रीष्ट चाहिँ यस्तो व्यक्तिहरूलाई सहारा दिन आउनुभयो जो आज हामीले हेर्दैछौँ। कमजोर मानिसहरू, निमुखा मानिसहरू, आफैले आफूलाई एक किसिमको त्यो बन्धनबाट, त्यो समस्याबाट, त्यो कैदबाट छुटकारा गर्न नसक्ने मानिसहरू, त्यस्तो मानिसहरू नै प्रभुको छेउमा आउँछन्। म केही कुराहरू यहाँ बताउन चाहन्छु प्रियहरू। येशूको पछि लाग्नुको धेरै कठिनाइ छ प्रियहरू। येशूको पछि लाग्ने मानिसहरूलाई धेरै कठिनाइ छ। जब त्यो कठिनाइको बावजुद पनि हामी येशूको पछि लाग्छौँ नि, हालेलुया, प्रभुले हामीलाई त्यो अनुग्रह दिनुहुन्छ जो अनुग्रह हामीले कल्पना पनि गर्न सकेका हुँदैन। यो मान्छेले कहिले कल्पना गर्न सकेको थियो होला? कहिले सोचेको थियो होला यो मान्छे कि म मेरो आँखा फेरि देख्छु भनेर, हैन? कहिले सोचेको थियो होला? तर उसले यति चाहिँ भनेको छ है, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया। यति चाहिँ भन्यो उसले। त उसलाई भित्रबाट आशा थियो, उसलाई उसको पूर्ण विश्वास र भरोसा थियो, यदि येशू प्रभु साँच्चै मलाई दया गर्नुभयो भने म देख्छु। हालेलुया, म देख्नेछु। अनि यहाँनिर त्यो दृश्य हामी देख्छौँ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो, हैन? अर्को ठाउँबाट उहाँ यरीहोमा आउनुभयो। यरीहोमा केही समय बसिसकेपछि उहाँ चाहिँ के गर्नुहुन्छ? यरीहोबाट फेरि बाहिर निस्किनुहुन्छ। हामी देख्छौँ यो यरीहो चाहिँ एउटा मानिसहरूको आवत जावत गर्ने ठाउँहरू थियो। यहाँ धेरै मानिसहरू आवत जावत गर्ने मानिसहरू आउने जाने व्यापारिक केन्द्र जस्तो, हैन? अनि त्यो बाटोको किनारमा धेरै भिख माग्ने मानिसहरू सायद बस्थ्यो होला। त्यसै कारण यो भिखारी मानिस पनि त्यहाँ बसेको थियो, यो अन्धा मानिस पनि त्यहाँ बसेको थियो। जब उसले सुन्यो, उसले के सुन्यो? ठुलो भिड सहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमाई एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। 47 पदमा आएपछि के देखेको छ यहाँ? जब त्यसले उहाँ नासरतका यीशु हुनुहुन्छ भन्ने सुन्यो, सायद त्यो बाटो धेरै भिडहरू गइरहेको कारणले गर्दा उसले सोध्यो होला, यहाँ लेखेको छैन। सायद उसले बुझ्ने चासो गरेको थियो होला, के हुँदैछ यहाँ। अनि उसले सुन्यो, नासरतका यीशु त यो बाटो भएर जाँदै हुनुहुन्छ। हालेलुया। एउटा अन्धा मानिस बसेको, भिखारी मानिस बसेको, कमजोर परिस्थितिको मान्छे बसेको मान्छेको ठाउँबाट यीशु ख्रीष्ट जाँदै हुनुहुन्छ। जब यीशु ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्छ, त्यो अन्धा मानिसको जीवनमा यति ठुलो परिवर्तन आउँछ। हेर्नुहोस्, यति ठुलो परिवर्तन आएको छ, यति ठुलो अनुग्रह त्यो अन्धा मानिसले पाएको छ। यीशु ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्छ। जब त्यसले नासरत येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। एउटा भिखारी मान्छेले येशू प्रभुको नाउँलाई पुकारिरहेको छ। अरूलाई सह्य भएन, अरूलाई त्यो कुरा पचेन। अरूले के भन्दैछन्? चुप लाग, किन कराउँछस् त, हैन? त्यही भनेपछि यहाँ 48 पदमा, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। उसले गुहार माग्दा पनि उसलाई सुख छैन, उसले प्रभुको नाउँ पुकार्दा पनि उसलाई सुख छैन। हे दाउदका पुत्र, म माथि अनुग्रह गर्नुहोस् भन्दा पनि उसलाई सुख छैन। अनि के भन्छन् यहाँ? धेरैले आएर उसलाई चुप लाग भनेर हप्काउँछन्, कराउँछन्। तर त्यो मान्छे ऊ आफै त पीडित छ, होइन? त्योभन्दा समस्यामा के समस्यामा पर्ने हो, होइन? उसको त संसारै पुरा अन्धकार छ, यो पृथ्वी अन्धकार छ उसको लागि, केही पनि छैन। आफ्नो अगाडि के आउँदैछ थाहा छैन, उसको भविष्य अन्धकारमा छ। जिउनको लागि भिक्षा माग्दैछ बाटोको छेउमा बसेर। अनि त्यस्तो मान्छेलाई के को डर छ? झन् चर्को स्वरले कराएर भन्छ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ, त्यसलाई बोलाऊ। आज जसले येशूलाई पुकार्दछ त्यो मान्छेलाई प्रभुले भन्दै हुनुहुन्छ, त्यसलाई बोलाऊ। बाइबलमा लेखेको छ, जबसम्म सक्छौ उहाँको नजिक आऊ र उहाँ तिमीहरूको नजिक हुनुहुनेछ। येशूको नजिक जानुको आनन्द छुट्टै छ प्रियहरू। येशूको नजिक जानुमा आनन्द, त्यो रहस्य छुट्टै छ प्रियहरू। जब हामी येशूको नजिक जान्छौँ, येशूसँग प्रार्थनामा समय बिताउँछौँ, येशूसँग बातचित गर्छौँ, वार्तालाप गर्छौँ, तपाईँको जीवनमा भएका समस्याहरू प्रभुले देखिसक्नु भएको हुन्छ पहिले। त्यसै कारण त बाइबलले भनेको छ, मत्ती 6 अध्यायको 8 पद पढिदिनुहोस् त। मत्ती 6 अध्यायको 8 पद के लेखेको छ त्यहाँ?
6:8मा यसरी लेखिएको छ, यसकारण तिनीहरू जस्ता नहोऊ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
उहाँ जान्नुहुन्छ वास्तविक कुराहरू जे छ, जुन कुरा हामीलाई आवश्यकता छ, जुन कुरा हामीलाई चाहिन्छ, उहाँलाई थाहा छ। यो मान्छेले के खोज्दैछ प्रभुलाई थाहा छ, यो मान्छेलाई के आवश्यकता छ थाहा छ। सोध्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अघि जुन मानिसले हप्काउँदै थिए ती मानिसलाई प्रभुले भन्दै हुनुहुन्छ, त्यसलाई नहप्काऊ, त्यसलाई नडाँट, त्यसलाई नछोड, त्यसलाई ल्याऊ, बोलाऊ यता। जब उसलाई ढाडस गर, अब प्रभुले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि त्यो मान्छे हेर्नुहोस् त, अनि आफ्नो खास्टो फालेर जुरुक्क उठ्यो र येशू कहाँ आयो। जुन कुरा उसले खोजिरहेको थियो त्यो कुराको नजिक ऊ छ। हेर्नुहोस् है, नजिक छ। अनि यसलाई प्रभुले भन्नुभयो, बोलाऊ। अनि चेलाहरूले बोलाए र यो मान्छेले आफ्नो खास्टोहरू, उसको सम्पत्ति त्यही नै हो, खास्टो। ऊ बिहानै उसलाई लगेर जान्छन् अथवा ऊ जान्छ, खास्टो ओढेर जान्छ। सायद चिसो महिनाको समय थियो होला खास्टो ओढ्नु, हैन? च्यादर कतिखेर ओढ्छौँ हामी? आजभोलि ओढ्छौँ?
हुँदैन,
गर्मीमा च्यादर ओढ्छौँ? भन्नुहोस् न।
ओर्दैन,
इसारा काफी भने जस्तै भयो। अनि दाजुभाइहरू,
ओर्दैन,
बर्को आजभोलि ओढ्दैनौँ नि, होइन?
ओर्दैन,
चिसो महिनामा यहाँ सबैले त नओढाउन, कहिले कहिले त पक्कै ओढ्छौँ, जकेट लाउँछौँ, होइन? यो मान्छे सायद चिसो महिनाको समय थियो होला।
ज्याकेट त
यो मान्छेले आफ्नो एकदमै न्यानो बनाउनलाई शरीरमा पुरा खास्टो ओढेर बसिरहेको थियो। सायद मेरो विचारमा यसो कल्पना गर्छु, सायद यसको हातमा एउटा लट्ठी पनि हुनुपर्छ, होइन? यसो कल्पना गर्छु। अनि यसको हातमा कुनै त्यो माग्ने त्यो केही कटौराहरू पनि हुनसक्छ, होइन? केही भाँडो पक्कै पनि छ होला। यसले कुनै कुरा त्यस्ता कुराको वास्ता गरेन। जुरुक्क उठ्छ अनि सब फाल्छ अनि ऊ कहाँ जान्छ हेर्नुहोस् त। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? के चाहन्छौ? जब ऊ प्रभुको नजिक जान्छ अनि प्रभुले सोध्दै हुनुहुन्छ, तिमीलाई के चाहन्छ, तिमीलाई के छ खाँचो, अब के चाहन्छौ? थुप्रै कुरा माग्न सक्थ्यो उसले, होइन? ऊ त कहाँ बसेको छ थाहा छ? कहाँ बसेको छ ऊ? भिख माग्न बसेको छ। लोकेसनको कुरा गरेको छैन मैले यहाँ, स्थानको कुरा गरेको छैन, तर कुन ठाउँमा बसेको छ त्यो ठाउँ, त्यो मान्छे भिख माग्ने ठाउँमा, उसको स्थान चाहिँ भिख माग्ने स्थान भएको थियो, उसको जीवन चाहिँ भिख माग्ने जीवन भएको थियो। अनि त्यहाँबाट जुरुक्क उठ्छ अनि आउँछ। बडो आनन्दको कुरा प्रभुले भन्नुहुन्छ, तिमीलाई के चाहिन्छ? उसले के माग्छ थाहा छ? येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। उसको महत्त्वपूर्ण आवश्यकता भनेको आँखा थियो प्रियहरू, रुपियाँ पैसा थिएन। रुपियाँ पैसा माग्नुको कारण चाहिँ ऊ अन्धो भएको कारणले गर्दा थियो। उसको जीविका चलाउनु पर्ने थियो। उसले अठोट गरे, जब म आँखा देख्छु म आफै कमाउन सक्छु, म आफै परिश्रम गर्न सक्छु, रुपियाँ पैसा माग्नु पर्ने अवस्था मेरो हुँदैन, त्यसकारण म देख्न चाहन्छु प्रभु भन्छ उसले। अनि येशूले भन्नुहुन्छ त्यसलाई, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। केले निको पारेको छ? तिमी निको भइसक्यौ पनि भन्नु भएन उहाँले। जाऊ अब मैले तिमीलाई निको पारिदिएँ पनि भन्नुभएको छैन उहाँले। उहाँले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। हालेलुया प्रभु। आज हरेक विश्वासीसँग प्रभु त्यही चाहनुहुन्छ, त्यही चाहनुहुन्छ, विश्वास। प्रभुको पछि लाग्नु मामुली कुरा छैन, धेरै कठिनाई छ। धेरैले भन्ने गर्नुहुन्छ, विश्वास गर्नु त सजिलो छ, जिउनु चाहिँ गाह्रो छ। यो मान्छेले प्रभुलाई विश्वास त गर्यो, यदि प्रभुको नजिक म गएँ भने म निको हुन सक्छु। हालेलुया। तर प्रिय मित्रहरू, येशूको नजिक जानलाई धेरै कठिन थियो उसलाई, धेरै कठिन थियो। मान्छेले हप्काए, येशूसँग पुर्याइदिने मान्छेको आवश्यकता थियो, उसको आवाज प्रभु कहाँ पुर्याइदिने मान्छेको आवश्यकता थियो। उसले कोही पनि पाएन। ऊ चर्को स्वरले कराउँछ, उसको आवाजलाई दबाउन कोसिस गर्छन्, ऊ फेरि कराउँछ। अनि येशू स्वयंले बोलाउनुहुन्छ, अब तिमीलाई के चाहिन्छ? हालेलुया। जब त्यो मानिसले दृष्टि पायो, त्यसले दृष्टि पाइसकेपछि बाटोमा येशूको पछि लाग्यो। उसको लागि यो महत्त्वपूर्ण क्षण थियो प्रिय। अघिसम्म के गर्दै थियो त्यहाँ? के गर्दै थियो त्यहाँ? भिक्षा माग्दै थियो, अन्धा थियो, एउटा च्यादरमा एउटा खास्टोमा गुडीमुटी परेर बसिरहेको थियो, एउटा बन्धनमा थियो। यदि कसैले भिक्षा दिएन भने सायद उसको बेलुकीको खानपान कस्तो प्रकारले चल्थ्यो थाहा छैन हामीलाई। जब उसले प्रभु येशूको बारेमा सुन्यो अनि प्रभुलाई पुकार्न थाल्यो, प्रभुको नजिक जान थाल्यो, प्रभुलाई पछ्याउन थाल्यो। प्रियहरू, भिख माग्न बसेको छैन, तर येशूको पछि हिँडेको छ। हालेलुया। आजको मण्डलीलाई प्रभुले चाहनुभएको कुरा त्यही नै हो, विश्वासमा जिउनु र उहाँको पछि हिँड्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो मान्छेले सिकाएको शिक्षा चाहिँ आजको मण्डलीलाई त्यही नै हो। हामी जब प्रभुकोलाई पछ्याउन चाहन्छौँ, प्रभुको नजिक जान चाहन्छौँ, धेरै कठिनाइहरू आउन सक्छन् हामीलाई, धेरै कठिनाइहरू आउन सक्छन्। आज यहाँ कतिजना हुनुहुन्छ तपाईँहरूलाई अहिले पनि तपाईँको मान्छेले छोरा विश्वास भन्न पछि परेका छैनन्। छोरा भन्छन्, निको भइसक्यो अब फर्क्यो भन्छन्, हैन, गाली गर्छन्। कतिचोटि मेरो घरमा नआऊ पनि भनेको होलान्। अस्ति भर्खर एकजना भाइ मलाई भेट्न आउनुभएको थियो महेन्द्रनगरबाट। उहाँ चाहिँ यता डोटीतिरको मान्छे, उहाँ इन्डियामा कमाउन जानुभयो, घरको अवस्था कमजोर थियो, इन्डियामा कमाउन जानुभयो। जाँदै गर्दा उहाँ चाहिँ उता आन्ध्र प्रदेशतिर पुग्नुभएछ। आन्ध्र प्रदेशमा एकजनासँग उहाँको भेट भयो, नेपालीसँग। अनि त्यो नेपालीले चाहिँ उहाँलाई प्रभुको बारेमा सुनायो। अनि त्यो मलाई भेट्न आउने भाइ चाहिँ धेरै कमजोर स्थितिको मान्छे, धेरै कमजोर स्थितिको मान्छे, गरिबीको मान्छे। अनि ऊ चाहिँ उहाँ पुग्यो, कमाउन पुगेको मान्छे हो त्यो। उहाँ कमाउन गइसक्नुभयो, जानुभयो। अनि कसैसँग उहाँले प्रभुलाई विश्वास गर्नुभयो। अनि जसले उहाँलाई प्रभुमा विश्वास ल्याउनु भयो, उहाँले के गर्नुभयो, उहाँलाई लिएर वाइवाममा हालिदिनु एउटा युथ विथ the मिसनको 5 महिनाको तालिम हालिदिनु। जब त्यो भाइ 5 महिनाको तालिमबाट निस्कनुभयो, प्रभुलाई महिमा दिन, प्रभुको नाउँ प्रचार गर्न आफ्नो घरमा आउनुभयो। आमा बुवालाई भन्नुभयो, मैले त यस्तो प्रकारले प्रभुलाई विश्वास गरेको छु, अब आउनुहोस्, हामी धेरै दुःख कष्ट पाइसक्यौँ। बाआमाले तिरस्कार गर्नुभयो, उहाँलाई घरदेखि निकालिदिनु भयो, निकालिदिनु भयो घरबाट, घरमा बस्नै दिनु भएन। तँलाई अंश पनि दिँदैनौँ, त हाम्रो लागि मरिस, तेरो लागि हामी बाबाआमा होइनौँ, त्यतिसम्मको कुराहरू भयो। अनि बिचरा घरबाट उहाँ आँसु पुछ्दै निस्किनु भयो, फेरि इन्डियामा जानुभयो, त्यही ठाउँमा जानुभयो। त्यहाँको अगुवाहरूले उहाँलाई उत्साह दिनुभयो, बाबु तपाईँ अब नेपालमै गएर प्रभुको काम गर्नुहोस्। हालेलुया। अनि उहाँबाट फेरि त्यहाँको चर्चले उहाँलाई महेन्द्रनगर पठायो। महेन्द्रनगरमा आएर उहाँले सेवकाई सुरु गर्नुभयो, सेवकाई सुरु गर्नुभयो। प्रियहरू, उहाँको दाइले विश्वास गर्नुभयो, उहाँको अरू परिवारले विश्वास गरे। उहाँ घरमा जाने वातावरण थिएन। आज उहाँ सेवकाईमा हुनुहुन्छ, उहाँको दाई पास्टर बनाउनु भएको छ, उहाँको आफ्नै गाडी छ अहिले, प्रभुको सेवामा हुनुहुन्छ। अनि आमा बाउले अहिले बोलाउनुहुन्छ अरे, बाबु आइज भनेर टाइम टाइममा जाने भेट्ने, अब यतै आइज भन्नुहुन्छ अरे। उहाँले भन्नुहुन्छ, होइन, प्रभुले मलाई महेन्द्रनगरमा राख्नुभएको छ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरलाई जब खोजेर हिँड्छौँ नि हामी विश्वास सहित, प्रभुले कहिल्यै पछि राख्नुहुन्न। तर जब हामी आफ्नो इच्छाले हिँड्न थाल्छौँ प्रभुको नाउँमा, हामी धोका पाउँछौँ प्रिय, धोका पाउँछौँ। त्यस कारणले गर्दा यहाँनिर बडो अचम्मको कुरा छ, यो मान्छे चाहिँ यति कमजोर मान्छे थियो, यसले कसरी प्रभुको नाउँ पुकार्न सक्यो त? किनकि उसलाई त्यो आवश्यकता थियो।
ऊ एउटा समस्याबाट भएर गइरहेको थियो, उसको अरू सहारा त केही पनि थिएन नि, हैन? कि त भिख माग्नु थियो कि त प्रभुको नाउँ पुकार्नु थियो। उसले के सोच्यो, मैले त यो भिख माग्नुभन्दा पनि मेरो लागि त प्रभुको नाउँ पुकार्नु मेरो लागि बेस हो। हालेलुया। अनि यो मान्छेले भिख माग्ने कुरा होइन, तर प्रभुको नाउँ पुकार्नु बेस मान्यो। यति ठुलो कमिटमेन्ट गरेर गयो, यति ठुलो उसले प्रभुमा समर्पणताको जीवन जिएर ऊ प्रभुको नजिक गयो। अब दोबारा फर्केर आएर म यहाँ यो भिख माग्ने छैन। हालेलुया। हेर्नुहोस् त, उसले के गरेको छ? खास्टो फालेको छ, उसँग भएको सबै कुरा छोडेको छ अनि प्रभुको नजिक जान्छ। जब प्रभुले सोध्नुहुन्छ तिमीलाई के चाहिन्छ, उसले भन्छ म दृष्टि पाऊँ। अनि ऊ देख्ने हुन्छ। देख्ने भइसकेपछि दोबारा त्यो ठाउँमा आउँदैन। कहाँ जान्छ? हजुर, प्रभुको पछि जान्छ, प्रभुको पछि जान्छ। प्रिय मित्र, आज हामी अझ फर्किँदैछौँ। आजको विश्वासीहरू हामी पछाडि फर्किँदैछौँ, प्रभुको पछि होइन। पुरानो ठाउँ जहाँ छौँ त्यतै हिँड्दैछौँ हामी। ख्याल गर्नुहोस्, शैतानले आफ्नो दास त्यसरी नै बनाउँछ, शैतानले आफ्नो पन्जामा त्यसरी नै राख्छ। मैले तपाईँहरूलाई आज बताउन खोजेको यस पाठबाट चारवटा कुरा छन्। पहिलो कुरा चाहिँ हो येशू प्रभुमाथिको विश्वास। उसलाई पूर्ण भरोसा थियो, मान्छेले मलाई मारुन्, मान्छेले पिटुन्, मान्छेले जेसुकै गरून्, जति हप्काउन्, केही मतलब छैन, दाउदको पुत्रको नाम चाहिँ म पुकार्छु। उसले पुकार्यो, उसले पुकार्यो। येशूको नाम पुकार्नेहरूलाई कुनै असल कुराको अभाव हुँदैन। बाइबलले भन्छ, मैले भनेको होइन। जसले येशूलाई हेर्दछ तिनीहरूको शिर शर्मले झुक्ने छैन, न त तिनीहरूको अनुहार कहिले अँध्यारो हुनेछ, बाइबलले भन्छ। यो मान्छेको शिर शर्मले झुकेन प्रिय, तर शिर के भयो? अझै ठाडो भयो, अझै उच्च भयो। रोमीको पुस्तक 10 अध्यायको 13 पदमा हेर्ने भने येशुलाई पुकार्नेले उद्धार पाउँछ भनेको छ त्यहाँ। येशुलाई पुकार्नेले उद्धार पाउँछ, प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। यो मान्छेले उद्धार पायो कि पाएन? पायो कि पाएन? हजुर, चर्को स्वरले भन्नुहोस् त, पायो कि पाएन? हामी स्वीकार गर्छौँ? येशूको नाउँ पुकार्ने हरेकसँग प्रभुको उद्धार छ। रोमीको पुस्तक 10 अध्यायलाई एकचोटि पढिहालौँ त। 10 अध्यायको 13 पद हेर्नुहोस्, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। यो मान्छेलाई विश्वास थियो, यो मान्छेलाई ढाडस थियो, त्यसै कारण यसले घरिघरि प्रभुको नाउँ पुकार्यो। चुप्लाक भन्दा पनि मानेन, अझै येशूको नाउँ पुकार्यो। दोस्रो कुरा, मानिसहरूले हामीलाई धेरैचोटि चुप्लाक भन्छन्, पछाडि हट भन्छन्। चेलाहरूलाई पनि गरेको थिए, होइन र? छोड येशूको प्रचार गर्न। चेलाहरू मर्न तयार भए, तर येशूको नाउँ पुकार्न, उहाँको प्रचार गर्न कहिल्यै छोडेन। समस्याहरू आउँछ, चुप्लाक भन्छन्। रोमीको पुस्तक 15 अध्यायमा हेर्यौँ भने हामीले त्यही भेट्छौँ। 13 पदमा हेर्नुहोस् त, यसको पनि, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। उसको आशा थियो। 12 पदमा र फेरि यशैया भन्छन्, यिशैको वंशबाट एकजना आउनुहुनेछ, उहाँले अन्य जातिहरूमाथि शासन गर्नुहुनेछ, उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्, आशा राख्नेछन्।
मानिसले चुप लाग भन्छन्, मानिसले हामीलाई प्रभुदेखि टाढा बनाउनलाई धेरै कोसिस गर्छन्, तर जब हामी उहाँमा आशा गर्छौँ, भरोसा गर्छौँ, विश्वास गर्छौँ, अझै उहाँमा अगाडि बढ्छौँ भने उहाँले हामीलाई पूर्ण आनन्द र शान्तिले भरपूर्ण गर्नुहुन्छ। प्रिय, यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदले भन्दछ, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। म मेरो शान्ति तिमीलाई दिन्छु। अनि येशूको शान्ति पाउनलाई हामी येशूको पछि हिँड्नुपर्छ प्रियहरू। त्यो अनुग्रह पाउनलाई, त्यो उद्धार पाउनलाई हामी उहाँलाई पछ्याउनुपर्छ प्रियहरू। जस्तो यो मान्छेले पछ्याइरहेको थियो। येशूले बोलाउनु भएको छ हामीलाई, येशूले आह्वान गर्नुभएको छ हामीलाई, हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। यो मान्छेले यही सोच्यो, हैन? यही सोच्यो। एफिसीको पत्र 1 अध्यायलाई एकचोटि हेर्नुहोस् त, यहाँ के लेखेको छ? एफिसीको पत्र 1 अध्याय 18 र 19 पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, काम नै हो। प्रिय मित्रहरू, जब हामी प्रभुको पछि लाग्छौँ, प्रभुको नाउँलाई पुकार्छौँ, प्रभुसँग हामी वार्तालाप गर्छौँ, प्रभुसँग हामी बातचित गर्छौँ, प्रभुले हामीलाई सोध्नुहुन्छ, म तिम्रो लागि के गरौँ त? हालेलुया। किनकि सम्बन्ध हो फेरि सबभन्दा ठुलो कुरा। अनि येशूसँगको सम्बन्ध यो बार्तिमैले गरे र उनीले दृष्टि पाए। आफ्नो खास्टो फालेर त्यो मान्छे जुरुक्क उठेको कुराहरू हामी देख्छौँ र उसले आफूसँग भएका सबै पुराना कुराहरू त्यागेको कुरा देख्छौँ। दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पदले भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बितिसक्यो, उसँग भएका पुराना कुराहरू सबै गइसक्यो। ऊ अन्धा थियो, अब आँखा देख्ने भइसक्यो। उसको पुराना कपडाहरू थिए, उसले सबै फाल्ने स्थिति आइसक्यो। अब ऊ भिख माग्थ्यो, अब ऊ प्रभुको पछि हिँड्ने भइसक्यो। हालेलुया। किनकि प्रभु उहाँलाई पुकार्नेहरूसँग सधैँभरि हुनुहुन्छ। येशूको पछि लाग्ने मान्छेलाई कुनै असल कुराको अभाव हुँदैन। परमेश्वरलाई धन्यवाद होस्। आज यो बार्तिमैको एउटा जीवनीले, उसको कथाले हामीलाई यो प्रेरणा दिएको छ कि हामी पनि येशूको नाउँ पुकार्दै उहाँसँगै अगाडि बढौँ, उहाँसँगै अगाडि बढौँ, विश्वासको कदममा पाइला चालौँ, ताकि हाम्रो जीवनमा भएको सम्पूर्ण कुराहरूलाई जसले असर पारेको छ, जसले नकारात्मक विचारहरू ल्याइरहेको छ, नकारात्मक कुरातिर हिँडाइरहेको छ, त्यसलाई सब प्रभुले चेन्ज गरिदिनुहुन्छ, परिवर्तन गरिदिनुहुनेछ र उहाँमा एउटा आशिषित व्यक्ति उहाँले बनाउनुहुनेछ। आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ र भनौँ प्रभुलाई, हे प्रभु, मेरो जीवनमा भएका पुराना सबै कुराहरूलाई निकालिदिनुहोस्।